यो पुण्यहरूमध्ये चाहिँ एकदमै ठुलो पुण्य हो भन्छ है। हो, अनि यो अर्को हिसाबले चाहिँ यो कर्मको फलस्वरूप हाम्रो आयु वृद्धि हुने, निरोगी हुने, दीर्घायु हुने, सुस्वास्थ्य हुने चाहिँ के हो, अरूको प्राण बचायो भने, कुनै पनि प्राणीको प्राण बचायो भने चाहिँ त्यो फल चाहिँ हामीले प्राप्त गर्न सकिन्छ भनेर चाहिँ अब हाम्रो शास्त्रहरूमा उल्लेख छ। र हामीले चाहिँ प्रायः जस्तो अब जन्मदिनको अवसरमा चाहिँ क्षेत्र गर्ने गर्छौँ र विशेष तिथिहरूमा पनि क्षेत्र गर्ने गर्छौँ। अनि अब हाम्रो मृत्यु हुने कारण तीनवटा हुन्छ भनेर हाम्रो शास्त्रहरूमा लेखिएको छ है। बुद्ध अमिताभको सूत्रमा के लेख्नुभएको छ भन्दाखेरि एउटा आयु सकेर हाम्रो मृत्यु हुन्छ भने, अर्को पुण्य सकेर, अनि एउटा कर्म सकेर भन्ने तीनवटा कुराहरू राखेको छ। अब आयु र पुण्य सकेर हाम्रो मृत्यु भयो भने चाहिँ त्यसलाई निवारण गर्न सकिन्छ। आयु सक्यो भने आयु बढाउन सकिन्छ, पुण्य सक्यो भने पुण्य बढाउन सकिन्छ, तर कर्म नै त्यस्तो छ भने चाहिँ अलिक गाह्रो नै हुन्छ भन्ने कुरा पनि व्याख्या गरेको छ। र कुनै ठाउँमा चार बलले, न्याम्बो तोप्सी भन्छ नि, चार बलले सिद्ध भएर हामीले चाहिँ क्षमा याचना गऱ्यो भने हो त्यो कर्म सकिए पनि हाम्रो आयु चाहिँ लामो हुन्छ भन्ने कुराहरू पनि त्यसरी व्याख्या गरेको छ है। त्यसकारण चाहिँ अब आयु वृद्धि गराउनको लागि अनुकूल हेतु भनेको चाहिँ अब हामीले कसै कुनै प्राणीको प्राण बचाउनु, प्राण बचाउनेहरूमध्ये पनि अब तत्काल मार्न निश्चित भएको प्राणीको प्राण बचाउन सक्यो भने त्यो चाहिँ सबैभन्दा ठुलो प्राणदान हो, क्षेत्र हो भनेर चाहिँ यसरी व्याख्या गर्नुभएको छ। र बुद्धको समयकालीनमा एउटा घटना घटेको रहेछ है, सत्य घटना। यो चाहिँ दो जङ्लिनभित्र व्याख्या गरेको छ है, दामामुको सूत्रभित्र एउटा कथा सुनाउनु भएको। त्यो चाहिँ कस्तो भन्दाखेरि देवपुत्र गङ्गाधाराको कथा रहेछ है। देवपुत्र गङ्गाधाराको कथा रहेछ। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो समयमा चाहिँ तथागत बुद्ध चाहिँ जाकालीन ढाका भन्ने स्थानमा रश्मि नगर भन्ने ठाउँमा विराजमान हुनुभएको बेलामा चाहिँ अनि त्यो ठाउँमा एउटा एकदम मन्त्री, एकदम धनी एउटा मन्त्री थियो अरे। तर उसको चाहिँ एउटै छोरा थिएन अरे कि, एकदम धनी मन्त्री थियो, उसको बच्चा बालबच्चा कोही पनि छोरा नभएपछि अब वंश सम्हाल्ने छोरा भएन, त्यो नभएपछि अनि त्यो गङ्गाको नजिकै एउटा मणिबाटा भन्ने एउटा मन्दिर थियो अरे, मणिबाटा नाम गरेको एउटा मन्दिर। अनि सबैजना त्यहाँ त्यो मन्दिरमा जाने, पूजा गर्ने होइन, ढोक गर्ने त्यस्तो गर्थ्यो। अनि त्यो ठुलो मन्त्री, अब महामन्त्री पनि त्यहाँ गएर चाहिँ अनि के भन्यो भन्दाखेरि त्यो देवताको थानमा गएर चाहिँ के भन्यो भन्दाखेरि, दगला भुछा मेदेश, मलाई चाहिँ छोराछोरी केही पनि छैन, मेरो वंश सम्हाल्ने मसँग छोरा छैन है, लाखे हिँड्दैन छे मेरो then सेतु, अब देवता तपाईँसँग चाहिँ धेरै गुणहरू छ भनेर सुनेको थिएँ है, अनि सबै प्राणीहरू यहाँ आएर तपाईँलाई प्रार्थना गर्नु कारण के हो भने उनीहरूको सबै कामना पुरा हुन्छ होला, त्यही कारण सबैजना आएर यहाँ प्रार्थना गरेको हो। मलाई पनि तपाईँले चाहिँ एउटा कृपा गर्नु पर्यो है, यदि तपाईँले मलाई एउटा छोरा दिनुभयो भने म तपाईँलाई चाहिँ तपाईँको मूर्तिलाई चाहिँ म चाहिँ सुन र चाँदीले के भन्छ मोड्नेछु। यदि तपाईँले चाहिँ मेरो इच्छा कामना पुरा गरेन भने चाहिँ तपाईँको मन्दिर भत्काएर चाहिँ दिसा पिसाबले अब एकदम फोहोर गरिदिनेछु भनेर चाहिँ त्यस्तो खालको चाहिँ वार्निङ दिएर चाहिँ त्यो मन्त्री अब अलिकति धनी शक्तिशाली मन्त्रीहरू छ नि, त्यस्तो गरेपछि अब त्यहाँ एउटा देवता बस्दो रहेछ। त्यो देवताले चाहिँ यो कुरा सुनेछ। सुनेपछि ओहो यो लम्बु दिने छुकचिङ च्यानला थुचेवे मेरिक चामदी दि बुर मिग्युर त्यस। अब यो मन्त्री त एकदम शक्तिशाली पनि हो, धनी पनि हो, अब साधारण व्यक्ति त यसको छोरा हुने दिनु हुँदैन। अब मसँग अब त्यस्तो शक्ति धेरै पनि छैन, मैले उसको मनकामना उसको प्रार्थना पुरा पनि गर्न सक्दैन भनेर चाहिँ अनि मैले यदि उसको मनकामना पुरा गरिदिएन भने चाहिँ जसै पनि यसले चाहिँ मेरो मन्दिर भत्काउनेछ। त्यहाँ मन्दिरमा बस्ने देवताले चाहिँ त्यस्तो सोच आएर कि त्यसपछि अनि त्यो मन्दिर रक्षा गर्ने देवताले चाहिँ मणिभटालाई भनेछ। मणिभटालाई के भन्यो भने मणिभटासँग पनि त्यो शक्ति छैन। नभएपछि कहाँ पुग्यो? अन्तिममा त्यो कुरा चाहिँ माथि वैश्रमणसम्म पुगेछ। वैश्रमण नामथुकी बु भन्छ नि, वैश्रमणसम्म पुग्यो। वैश्रमणले पनि अनि मेरो शक्तिले यो यसलाई छोरा दिन सक्दैन भनेर लास्टमा चाहिँ देवताको राजा इन्द्रसम्म पुगेछ कि यो कुरा चाहिँ। अनि त्यसरी पुगेपछि अनि देवताको राजा इन्द्रले चाहिँ अब केही न केही उपाय चाहिँ निकाल्नै पर्छ भनेर चाहिँ अनि देवताको राजा इन्द्रले चाहिँ के जुक्ति निकाल्यो भन्दाखेरि त्यहाँ चाहिँ एउटा देवताको एउटा देवपुत्र रहेछ, देवताको छोरा चाहिँ आयु सक्न लागेको एउटा देवताको छोरालाई चाहिँ के भन्यो भन्दाखेरि जे होस् अब देवताहरूको आयु सक्न लागेको एउटा देवताको एउटा छोरा रहेछ, देवपुत्र एउटा, उसलाई चाहिँ के भन्यो भन्दाखेरि देवताको राजा इन्द्रले चाहिँ के नि छै दुजेबाट न्यापे दुजे ने लम्बो दि बुर्केसी, अब तिम्रो चाहिँ आयु सक्न लागेको छ, तिम्रो आयु सक्ने बित्तिकै त्यो मन्त्रीको छोरामा भएर तिमी जन्मिनुपर्छ भनेर चाहिँ भन्नुभएछ कि देवताको राजा इन्द्रले त्यसलाई। त्यसपछि त्यो देवपुत्रले के भन्यो भने धन्य रब्दु जुङसी दाम भिक्षु चोबर दिँदै मलाई चाहिँ के हो भिक्षु भएर एउटा धर्मको साधना गर्न अभ्यास गर्न मन छ होइन। अब यदि मैले अब ठुलो जातमा जन्म लियो, धेरै धनीको कोखमा जन्म लियो भने चाहिँ अनि मलाई चाहिँ त्यस्तो धर्म साधना गर्नमा बाधा आउँछ, त्यसकारण चाहिँ म एउटा साधारण व्यक्तिको कोखमा जन्म लिन्छु भनेर भनेछ। त्यो भन्दाखेरि चाहिँ फेरि देवताको राजा इन्द्रले के भन्यो भने के धेर के सिधा रब्दु जुङबर देनाङ्गे ढोक जाओ, तिमी त्यहाँ जन्म लिऊ न पहिला त्यो मन्त्रीको कोखमा, त्यसको छोरा भएर जन्म लिऊ न, तिमीलाई यदि भिक्षु हुन मन छ भने म साथ दिन्छु भनेछ नि त। हुन त त्यो रहेछ नि, धेरै धनी भएर जन्मे पनि धर्म गर्नमा बाधक रहेछ नि त, धेरै गरिब भएर जन्मे पनि धर्म गर्नमा बाधक हुन्छ कि। अब धेरै धनी भएर जन्मे पनि अब त्यो धन सम्हाल्दै सम्हाल्दै होइन, यताको उता लगानी गरेर उताको यता त्यो सम्हाल्दै जिन्दगी बित्छ कि। फेरि धेरै गरिबमा जन्मे पनि के हो, खाना लाउनको लागि सोच्दा सोच्दा दिनरात त्यसमा दौडधुप गर्दै हाम्रो जिन्दगी बित्छ। त्यही कारण चाहिँ के हो, ठिक्कको मध्यम वर्गमा जन्मेको चाहिँ सबभन्दा राम्रो भनेछ नि त। सारीपुत्रको पनि प्रार्थना रहेछ नि त, हाचाङ छुक्पो खिम दादा उल्बो दादु मिकिए भन, एउटा उहाँको प्रार्थना छ, उहाँको मलम, यो चाहिँ उहाँले गर्नुभएको मलम रहेछ है, प्रार्थना भनौँ न। सारीपुत्रको प्रार्थना हो यो चाहिँ। हाचाङ छुक्बे खिम दाङने उल्बो खिम दु मिकिए बर भर्मे खिम दु के ग्योसिङ ताक्दु रबजुङ माङ वर्षो भन्नुपर्छ। धेरै धनीको घरमा पनि जन्म नहोस् रे, धेरै गरिबको घरमा पनि जन्म नहोस्, ठिक्कको मध्यम वर्गको घरमा जन्मिएर चाहिँ सधैँ भिक्षुहरू चाहिँ धेरै होस्, प्रव्रजितहरू धेरै होस् भनेर चाहिँ त्यसरी प्रार्थना गर्नुभएको छ है। अब देवताको राजा छोराको पनि इच्छा त्यही रहेछ नि, उसको चाहिँ एउटा साधारण व्यक्तिको कोखमा जन्मियो भने मलाई चाहिँ धर्म गर्नमा सजिलो हुन्छ होइन, एउटा धनी मन्त्रीको छोराको जन्म लियो भने त मलाई हुँदैन भनेर चाहिँ त्यो भनेपछि अनि तिमीलाई यति भिक्षु, अब भिक्षु हुने प्रव्रजित हुने मन छ भने म साथ दिन्छु भनेर देवताको राजा इन्द्रले भनेर छ। त्यसपछि अब देवताको छोरा चाहिँ त्यहाँबाट भित्र त्यो मन्त्रीको श्रीमतीको कोखमा गयो। कोखमा गएपछि त्यहाँबाट जन्मिनु भयो, एकदम अब राम्रो भर्खरको एकदम राम्रो बालक होइन। हो, अनि त्यसपछि ज्योतिषलाई पनि देखाएछ। त्यसपछि अनि ज्योतिषले चाहिँ यो छोरा सुरुमा तपाईँले चाहिँ कहाँ चाहिँ प्रार्थना गरेर यो छोरा जन्मेको भन्दाखेरि चाहिँ अनि गङ्गाको छेउमा मैले प्रार्थना गरेको थिएँ होइन, एउटा मन्दिर छ त्यहाँ प्रार्थना गरेको, त्यस कारण चाहिँ मेरो पुत्रको लाभ भएको भन्दाखेरि चाहिँ अब तिम्रो छोराको नाम चाहिँ गङ्गाधारा राख्नु भनेछ, गङ्गाधारा। त्यसो राखेपछि बिस्तारै बिस्तारै त्यो छोरा चाहिँ ठुलो हुँदै हुँदै गएपछि बुवालाई के भन्यो भन्दा म अब प्रव्रजित हुन चाहन्छु, धर्मको मार्गमा प्रवेश गर्न चाहन्छु भन्दाखेरि चाहिँ अनि बुवा आमाले के भन्यो, खो नि दिताबर छु जिन चेन्दे लङचो छेम्बो देला बु खे चिकबु सेदे ङाइ रिक साबचिङ फामा सोगयो कि मिनाङ होस्। अनि बुवा आमाले के भन्यो भन्दाखेरि अब हामी त एकदम धनी हो होइन, एउटै छोरा हो, कहाँ हुन्छ, हुँदैन भनेर कि तिमीले चाहिँ अब हाम्रो धन सम्पत्ति सम्हाल्नुपर्छ, बुढेसकालमा चाहिँ हामीले बुवा आमाको सहारा बन्नुपर्छ भनेर चाहिँ दिएन रहेछ। अनि त्यसपछि त्यो छोराको मनमा के आयो भन्दाखेरि एकदम मन दुखेर के होला, उसको इच्छा त के थियो, अब प्रव्रजित भएर भिक्षु भएर धर्ममा प्रवेश गर्ने इच्छा थियो नि त। अनि यो शरीर नै नष्ट गरिदिनु पऱ्यो बरु, फेरि अर्को ठाउँमा जन्म लिनु पऱ्यो भनेर चाहिँ शरीर नष्ट गर्नुको लागि कोसिस गरेर चाहिँ उसले चाहिँ है। हो, त्यसपछि ठुलो पहाडबाट पनि उफ्रेछ, केही भएन रहेछ है। भुइँमा ठुलो पहाडबाट उफ्रेर भुइँमा खस्दाखेरि के एउटा चोट पनि लागेन अरे। ठुलो खोलामा हाम पनि फालेछ मर्नको लागि, अनि खोलाले फेरि ट्याक्कै कुनामा निकालिदिने अरे कि, त्यस्तो भएछ। अनि त्यसपछि विष पनि खाएछ, चन्दुक विष पनि खाँदाखेरि पनि केही पनि भएन रहेछ। अब केही पनि नभएपछि अब अर्को जुक्ति निकाल्नु पऱ्यो भनेर है, त्यो बेलामा चाहिँ अब राजाको नियम विपरीत केही नराम्रो कामहरू गर्नु पऱ्यो भनेर चाहिँ सोचेको बेलामा चाहिँ अनि राजा अजातशत्रुहरू चाहिँ यसो जङ्गलमा अब राजा रानीहरू घुम्न गएर त्यहाँ एउटा पोखरी जस्तो त्यहाँ नुहाएर लुगाहरू चाहिँ एउटा ठाउँमा राखेको रहेछ नि त, कुवा जस्तो उहाँ नुहाउने ठाउँ हुँदो रहेछ नि जङ्गलमा, त्यहाँ गएर चाहिँ त्यो लुगाहरू देखेपछि त्यो लुगा र गरगहनाहरू त्यहाँबाट लगेर बागेछ। बाग्दाखेरि चाहिँ अनि त्यसपछि पालेले समातेछ, समातेर चाहिँ राजालाई दिएछ नि त, राजा अजातशत्रुलाई। अनि राजा एकदमै रिस उठेर अनि धनुष र तीर ल्याएर तीरले हानेको अरे कि, तीरले हान्दाखेरि तीर पनि यतै राजापट्टि फर्केर आउने रे। अनि त्यस्तो भएपछि अनि राजा पनि डर लाग्यो अरे कि, राजा अजातशत्रु ग्याल्पो मागिरहनु, ऊ पनि डर लागेर पछि के भन्यो भन्दाखेरि 3 पटक त्यसरी तीर हान्दाखेरि पनि तीर पनि आफैपट्टि फर्केर आउने। अनि तिमी के हो भनेर, तिमी देवता हो कि तिमी नाग हो कि प्रेत हो कि यक्ष हो कि के हो तिमी भनेर सोद्धाखेरि अनि त्यो बाबुले के, त्यो बालकले के भन्यो, म केही पनि होइन, मलाई मेरो एउटा इच्छा कामना छ, त्यो पुरा गऱ्यो भने म भन्छु भनेर चाहिँ। अनि त्यसपछि राजा, त्यसपछि चाहिँ राजा अजातशत्रुले हुन्छ भनेर चाहिँ। अनि त्यसपछि उसले के भन्यो, म देवता पनि होइन, नाग पनि होइन है, अनि राजगीरको चाहिँ एउटा मन्त्रीको छोरा हो म भनेर चाहिँ। अनि म चाहिँ एउटा भिक्षु हुन चाहन्छु, बुद्ध धर्ममा प्रव्रजित हुन चाहन्छु, तर मेरो बुवा आमाले मलाई अनुमति दिँदै दिँदैन भनेछ। त्यसकारण मैले चाहिँ अब म मर्ने प्रयास पनि धेरै गरेँ होइन, अब यो शरीर चाहिँ अब मरेर गयो भने अलिक अर्को कोखमा जन्म लियो भने धर्म गर्न पाउँछ कि भनेर मर्ने प्रयास पनि धेरै गरेँ। पहाडबाट पनि हाम फालेँ, खोलामा पनि हाम फालेँ, विष पनि खाएँ, केहीले पनि मलाई केही पनि असर गर्न सकेन, म मर्न सकेन भनेछ नि त। अब अन्त्यमा मैले यो सोचेँ, अब राजाको विपरीत, अब राजाको कानुन विपरीत के नराम्रो कामहरू गऱ्यो भने चाहिँ अब राजाले मलाई सजाय दिएर मार्नुहुन्छ कि भनेर सोचेँ, त्यो पनि सफल भएन भनेर सोचेछ भनेछ है राजा अजातशत्रुलाई। अनि अब राजा तपाईँले कृपा गरेर चाहिँ मलाई चाहिँ अनि भिक्षु हुनुको लागि अनुमति दिनुहोस् कि सहायता गर्नुहोस् भन्दाखेरि अनि हुन्छ, राजाले हुन्छ भनेछ। अनि त्यसपछि राजा अजातशत्रुले चाहिँ त्यो बाबु चाहिँ लगेर बुद्धको शरणमा गएर चाहिँ, अनि बुद्धको शरणमा गएर चाहिँ अनि बुद्धले चाहिँ अनि अब चीवर लगाइदिएर चाहिँ अनि प्रव्रजित भिक्षु बनाइदिनु भयो अरे उहाँलाई, भिक्षुको शील दिनुभयो अरे। अनि त्यसपछि बुद्धले धर्मदेशना गरे लगत्तै अनि त्यो सुन्ने बित्तिकै ऊ चाहिँ अनि मुक्ति भएछ नि त। अनि त्यसपछि सम्पूर्ण ज्ञानहरू चाहिँ उहाँलाई प्राप्त भएछ। प्राप्त भएपछि अनि त्यसपछि राजा अजातशत्रुले चाहिँ बुद्धलाई सोधेछ, यसले चाहिँ के खालको कर्म गरेको थियो पहिलाको जुनीमा होइन? हो, पहाडबाट हाम फाल्दा पनि नमर्ने, खोलामा हाम फाल्दा पनि खोलाले पनि नबगाउने, विष खाँदाखेरि पनि केही असर नगर्ने, मैले तीर हान्दाखेरि पनि एउटा घाउ चोट पनि नलाग्ने, तीर उल्टै मपट्टि फर्केर आउने के कर्म गरेको रहेछ भन्दाखेरि अनि बुद्धले उसको पहिलाको जुनीको कथा सुनाएर रहेछ। बुद्धले के भन्नुभएको छ, ङन देवे द्यु कल्पा ठाङ मेबे देवाना युल वाराणसी सेजाउने ग्याल्बो छाङबे जिन सेजाउ सियुदेश। धेरै कल्प अगाडि चाहिँ बनारसमा चाहिँ एउटा राजा ब्रह्मदत्त नाम गरेको एउटा राजा थियो अरे कि। अनि त्यो राजाहरू चाहिँ एक दिन बगैँचामा घुम्दै जाँदाखेरि अब त्यो अब उसको सेवकहरू, राजाको सेवकहरू चाहिँ गीत गाउँदै रमाइलो गर्दै गइरहेको थियो अरे कि, अब राजाहरूलाई चाहिँ खुसी बनाउनलाई। त्यो बेलामा चाहिँ अब त्यो दरबारको बाहिरबाट अर्को मान्छे एकजनाले चाहिँ पुरै कराएर जिस्काएको जस्तो त्यसो गीत गाउँदाखेरि चाहिँ राजा एकदम रिस उठेर त्यो मान्छेले चाहिँ समातेर ल्याएर चाहिँ अनि जेलमा हालेको रहेछ नि त। जेलमा हाल्दाखेरि त्यो हालेर त्यो मान्छेलाई चाहिँ अब फाँसी दिनको लागि निश्चित भएको बेलामा चाहिँ त्यो बेलामा चाहिँ अनि एउटा मन्त्री थियो अरे, त्यो मन्त्रीले चाहिँ अनि उसले बचाएको रहेछ नि उसलाई। अनि बचाएर चाहिँ त्यसपछि त्यो मान्छे चाहिँ एकदम पछुतो भएर पछि मैले चाहिँ अब आसक्तको कारणले यसरी गीत गाएँ, त्यसले गर्दा मेरो प्राण पनि जान लाग्यो, त्यसकारण चाहिँ म अब र भिक्षु हुन्छु भनेर चाहिँ भिक्षु भएर चाहिँ साधना गर्दाखेरि चाहिँ अनि सिद्धि प्राप्त गरेर चाहिँ त्यो मान्छेले चाहिँ। अनि त्यसपछि त्यो सिद्धि प्राप्त गरेर त्यो मन्त्रीको अगाडि चाहिँ विभिन्न प्रकारको चाहिँ अब ऋद्धिहरू देखाएछ है, शरीरबाट प्रकाश निकाल्ने 18 प्रकारको चाहिँ ऋद्धिहरू देखाएछ। त्यो देखाएपछि अनि त्यो मन्त्रीको मनमा चाहिँ अनि एकदम इन्ट्रेस्ट भएर चाहिँ अनि मेरो कारणले यो मान्छेको प्राण बच्यो हो, त्यसले गर्दा आज एउटा ऊ चाहिँ के हो, एउटा भिक्षु भएर चाहिँ एउटा सिद्धि प्राप्त गर्न सफल भयो। त्यस्तै म पनि अर्को जुनीमा चाहिँ अनि त्यस्तै प्रकारको चाहिँ एउटा बुद्ध धर्ममा लागेर चाहिँ एउटा प्रव्रजित हुन सकौँ भनेर चाहिँ प्रार्थना गरेको रहेछ। त्यही मान्छे चाहिँ रहेछ नि त अहिले जन्मिएको, त्यही मान्छेले चाहिँ पहिला जुनीमा एकजना मान्छेको प्राण बचाएको थियो, त्यस कारणले चाहिँ यो जुनीमा अनि जे गर्दा नै नमर्ने कारण चाहिँ त्यो हो भनेको रहेछ है। खास उसको अब उसले अरूको प्राण बचाएर आफ्नो आयु वृद्धि गराएको छ नि त हो, त्यो कारण त्यो रहेछ। त्यस कारण चाहिँ अब एकजनाको प्राण मात्रै बचायो भने यति धेरै फल रहेछ।